रजतपट यानि कि सिनेमाको पर्दा, पर्दामा देखाइने नेपाली सिनेमाका बारेमा ताजा र तथ्यपरक जानकारीहरू दिने यो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश सुवेदी। नयाँ वर्षको शुभारम्भ सँगसँगै प्रदर्शनमा आएका तीन चलचित्रहरू हमेसा, नोटबुक र वधशालाले प्रारम्भिक व्यापार राम्रो गरिदिएकाले यो वर्षको बोहनी राम्रो भएको टिप्पणी गरिँदैछ। एकातिर भने अर्कोतिर वर्षकै सुपरहिट चलचित्रको रूपमा चर्चा गरिएको चलचित्र रिदमले काठमाडौँका दुई चारवटा हलहरूमा आफ्नो प्रदर्शनको गौरवमय 51औं दिन पुरा गर्ने पनि देखिएको छ। यो अर्को शुभ सङ्केत हो। 2070 साल नेपाली चलचित्रका लागि लक्की वर्ष बन्छ कि सबैतिर यस्तै अड्कल काटिँदैछ। जे होस् दर्शकवृन्द, साहित्यिक कृतिहरूमा चलचित्र बनाउने कुरा पुरानै हो, तर मसालेदार चलचित्रहरूले पेलिरहेको अहिलेको समयमा पनि साहित्यिक कृतिहरूमाथि चलचित्र बनाउनुलाई भने ठुलै जोखिम मोलेको मानिन्छ। यसै क्रमलाई निरन्तरता दिँदै यतिखेर पनि एउटा चलचित्र बनिरहेको छ। चलचित्र हो झोला।
झोला अर्थात् साहित्यकार कृष्ण धरावासीको चर्चित कृति। अहिले यही कृतिमाथि चलचित्र बनेको छ। अझ भनौँ, चलचित्रको सम्पूर्ण सुटिङ सकिएर पोस्ट प्रोडक्सनको अन्य कार्यहरू पनि धमाधम भइरहेको छ। झोलालाई नवनिर्देशक यादव कुमार भट्टराईले निर्देशन गरेका छन् भने यसको निर्माण नायक राज तिमल्सिनाले आफ्ना साथीभाइसँग मिलेर गरेका हुन्। प्राय चलचित्रहरूमा रोमान्टिक भूमिकामा देखिने यी नायिका गरिमा पन्त हुन् र यिनी झोलाको केन्द्रीय पात्र जयकलाको भूमिकामा देखिँदैछिन्। आजभन्दा लगभग 100 वर्ष अघिको महिला हिंसा र त्यसमाथि पनि सती प्रथाको विषयवस्तुमाथि बनेको चलचित्र झोलामा अभिनय गर्दाको अनुभव गरिमाले हामीलाई यसरी सुनाइन्।
अनुभव त यसमा अत्यन्तै रमाइला, मिठा, काहीँ काहीँ नमिठा पनि अनुभवहरू छन् हैन। रमाइलो मिठो यो अर्थमा कि म आजभन्दा त्यति बेलाको समयलाई मैले रिप्रेजेन्ट गरेँ। त्यति बेलाको हाम्रो आमा, हाम्रो हजुरआमाहरूले भोगेको जुन एउटा भोगाइ छ, पीडा छ, जुन एउटा दयनीय स्थिति छ, मैले त्यसलाई चाहिँ म त्यही अवस्थामा गुज्रेर आएँ। मलाई त्यो अर्थमा मैले त्यो जिन्दगीलाई चाहिँ एउटा नजिकसँग निहाल्न पाएँ, नजिक जान पाएँ त्यो जिन्दगीको भन्ने एक किसिमको मलाई चाहिँ एउटा रमाइलो एउटा एक्सपेरिमेन्ट आफ्नो ठाउँमा छ। तर पीडा यो अर्थमा भयो कि नराम्रो अनुभूति धेरै ठाउँमा म अलिकति धेरै इमोसनल पनि भएँ, किनकि त्यति बेला हामीले जति पढ्छौँ सुन्छौँ होइन, वास्तवमा त्यसलाई भोग्नु पर्दाखेरि चाहिँ बल्ल हामीलाई अत्यन्तै एउटा रियलिस्टिक फिल हुँदो रहेछ कि। अनि मलाई चाहिँ कस्तो भयो भने यो अवस्थाबाट हाम्रा आमा हजुरआमाहरू गुज्रेका रहेछन्, यस्तो हुँदो रहेछ यो पीडा भनेको, वास्तवमा यो रहेछ यथार्थ, त्यति बेलाको यथार्थ भनेर चाहिँ मलाई अत्यन्तै इमोसनल भएको थिएँ कि कति ठाउँमा। त्यो पीडा सम्झिँदा अहिलेसम्म पनि मलाई चाहिँ त्यसले चाहिँ स्ट्र्याच चाहिँ गरिरहेछ।
गरिमाका अलावा यो चलचित्रमा दीपक छेत्री, देशभक्त खनाल, लक्ष्मी गिरीका साथमा अतिथि कलाकारका रूपमा लेखक कृष्ण धरावासी र मन्जु विमलीले समेत अभिनय गरेका छन्। बाल कलाकारका रूपमा भने यिनले अभिनय गरेका छन्। यिनको नाम सुजल नेपाल हो।
अझै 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 स्ट्रगल गर। हो।
गरिमालाई झोलामा अभिनय गर्दा गाह्रो साह्रो जे भए तापनि झोलाका लेखक कृष्ण धरावासीलाई कृति लेख्न बस्दैमा निकै गाह्रो भएको थियो रे।
यो कथा लेख्दा धेरै पीडा भएको थियो। यो आँखाभरि आँसु भएर त्यो लेख्ने कागजमा पनि मसीहरू दलिएको थियो। अहिले पनि त्यसको त्यो लेखेको जुन पाण्डुलिपि छ त्यसमा अहिले पनि मसी दलिएको छ क्या त्यो। त्यस्तो भएको थियो यो लेख्दा।
व्यावसायिक धारमा बनेका मसालेदार चलचित्रहरू पनि नचलिरहेको वर्तमान परिप्रेक्ष्यमा झोला बनेको छ। निर्देशक यादव भट्टराई भन्छन्, व्यवसाय भन्दा पनि कृतिमाथि न्याय गर्न सक्नु निर्देशकको धर्म हो रे।
व्यावसायिक रूपमा चलचित्र कस्तो हुन्छ भन्ने कुरो मैले अहिले बोल्न दाबी गर्नु गलत हुन्छ। तर के हो भने मैले प्रश्न चाहिँ कहाँनिर हो भने चलचित्र कथा जस्तो चलचित्र बन्यो कि बनेन भन्ने कुरो हो। र हामीले चलचित्रलाई आजभन्दा 100 वर्षको परिवेशमा पुर्याएर दर्शकलाई त्यतिखेरको सन्दर्भसँग जोडेर त्यतिखेरको पात्रहरूलाई त्यही रूपमा प्रस्तुत गरेर र त्यो विषयवस्तुमाथि चाहिँ कतिको लान डोर्याउन सकिन्छ भन्ने खालको चिन्तनका साथ चलचित्रलाई बनाएका छौँ। र इमान्दार साथ भन्नुहुन्छ भने चलचित्रलाई अत्यन्त राम्रो बनाउने प्रयत्न गरेका छौँ हामीले।
धादिङ, नुवाकोट र झापामा छायाङ्कन गरिएको चलचित्रलाई दीपक बज्राचार्यले खिचेका हुन्।
चलचित्र झोलाको यतिखेर सम्पादन कार्य भइरहेको छ भने यस्तै अर्को एउटा साहित्यिक कृतिमाथि बनेको चलचित्र शिरीषको फूल भने प्रदर्शनको तयारी स्थितिमा छ।
आज हामी सोही चलचित्रको ट्रेलर पहिलो पटक सार्वजनिक गर्दैछौँ।
लडाईँमा अल्मलिएको एउटा सिपाहीको आत्मा, प्रेमलाई अस्वीकार गर्ने एउटी महिलाको हृदय, लुकिएको प्रेम ग्रन्थ पहिलो पटक अनावृत्त भयो। शिरीषको फूल, एउटा चुम्बनले चिथर बिथर भएको फूलको कथा।
जापानी निर्देशक डाक्टर तोसी आकी इतोद्वारा निर्देशित चलचित्र शिरीषको फूल यही वैशाख 20 गतेका दिनदेखि प्रदर्शनमा आउने भएको छ। बाँकी जानकारी फेरि फेरि गराउँदै गरौँला है त। अहिले भने फ्राइडे रिलिज सम्बन्धी प्रसङ्ग। त्यसो त यो शुक्रबार 3 चलचित्र एकैसाथ लाग्ने कुरा थियो, तर चलचित्र साँघुरोले आफ्नो चलचित्र हाललाई पोस्टपोन गरेकाले यो शुक्रबार मेरो मनको साथी र हिम्मत 2 मात्र लाग्ने भएका छन्। एक रिपोर्ट।
काठमाडौँ उपत्यका बाहिर लगभग 2 वर्ष अघि नै प्रदर्शन भइसकेको चलचित्र हिम्मत 2 काठमाडौँ उपत्यकामा भने यो चलचित्रले बल्ल आएर पालो पाउने भएको छ। रजतपटलाई प्राप्त जानकारी अनुसार यो चलचित्र यही शुक्रबार अर्थात् वैशाख 13 गतेका दिनदेखि काठमाडौँ उपत्यकाका क्यू सिस्टम अन्तर्गतका सम्पूर्ण हलहरूमा लाग्ने भएको छ।
तिम्रो आँखा तिम्रो ओठा रूपै मन पर्यो, यो सृष्टि रहुन्जेल यो हावा बहुन्जेल, म तिमीलाई माया गर्छु ढुकढुकी चलुन्जेल।
हिम्मत 2 का निर्माता एवं निर्देशक दीपक श्रेष्ठ हुन् भने यो चलचित्रमा कुनै बेलाका हिट हिरो विराज भट्ट, युना उप्रेती, श्रीकृष्ण लुइटेलले अभिनय गरेका छन् र तिनैजना कलाकारहरूलाई दोहोरो भूमिकामा चलचित्रमा देख्न सकिनेछ। तर यतिखेर यी तिनैजना कलाकारहरू सम्पर्क बाहिर छन्। विराज भट्ट भोजपुरी फिल्मतिर भारतमै छन् भने युना उप्रेती अमेरिकामा उतै घरजम गरेर बसेकी छन्। श्रीकृष्ण लुइटेल त कता छन् कता। यसकारण चलचित्रको प्रमोसनमा निर्देशक दीपक श्रेष्ठ एक्लै हिँडेका छन्।
यसमा मेरो खास गुनासो त छैन, किनभने उहाँहरूको आफ्नो आफ्नो काम हो, तर पनि भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो जस्तो मलाई महसुस भइरहेको छ। त्यति हुँदाहुँदै उहाँहरू नहुँदै पनि मलाई एउटा कन्फिडेन्स के छ भन्नुहुन्छ भने धेरै अगाडिदेखि मलाई माया गर्ने, मलाई प्रोत्साहित गर्ने, मलाई हौसला दिने मेरा दर्शकहरू मेरो साथमा हुनुहुन्छ। दर्शक साथमा भएकोले मलाई त्यस कुरामा पनि चिन्ता छैन।
जे होस्, चलचित्र 4 वर्ष अघि नै बनेर उपत्यका बाहिर राम्रै चलेको चलचित्र हो, तर त्यस्ताका जे जस्तो विषयवस्तुमा बने तापनि यतिखेर आएर ती विषयवस्तु पुरानो पनि लाग्न सक्छ। यसैबीच हामीले दीपक श्रेष्ठलाई सोध्यौं, कतै तपाईँको चलचित्रले दर्शकलाई निराश बनाउने त होइन?
म 100% ठोकुवा गरेर त भन्न सक्दिनँ, दर्शकहरूको आफ्नो चोइस हुन्छ, आफ्नो नजरले हेर्नुहुन्छ मुभीलाई। तर म यति ग्यारेन्टीको साथ चाहिँ एउटा कुरा के भन्न सक्छु भने चलचित्र हिम्मत टू जब एउटा परिवार थिएटरमा बसेर मुभी हेर्नुहुन्छ नि, त्यतिखेर त्यो फिल्म नसकिन्जेलसम्म दर्शकले केही कुरा दर्शकको नजरमा मानसपटलमा केही कुरा आउँदैन, त्यो चलचित्रमा भुल्छन् क्या दर्शक, त्यति इन्जोय हुन्छ हेर्नुहोस्, त्यति इन्टरटेन हुन्छ। त्यस अर्थले एउटा पूर्ण मनोरञ्जनको प्याकेज छ मुभी हिम्मत टू।
नारी सशक्तिकरणको विषयवस्तुमाथि बनेको चलचित्र हिम्मत 2 मा संगीत आलोक श्रीले दिएका छन् भने चलचित्रका गीतहरूमा प्रशान्त तामाङ, चारु सेमुवाल र नायिका युना उप्रेतीले स्वर दिएकी छन्।
तिम्रो आँखा तिम्रो ओठा रूपै मन पर्यो, बोली वचन मिठो मुस्कान झनै मन पर्यो, यो सृष्टि रहुन्जेल यो हावा बहुन्जेल, यो सृष्टि रहुन्जेल यो हावा बहुन्जेल, म तिमीलाई माया गर्छु ढुकढुकी चलुन्जेल।
यसैबीच हामीले दीपक श्रेष्ठलाई सोध्यौं, आखिर हिम्मत 2 हो चाहिँ के त?
चलचित्र हिम्मतको ट्र्याकले नै भन्छ कि हामी आफ्नो लडाइँ हिम्मतको साथ लडौँ। आजको समय चाहिँ नि आफ्नो लागि आफै लड्नुपर्ने समय छ, स्पेसल्ली नारीहरूको। नारीहरू जस्तै भन्छ नि कुनै पीडा भयो, नारीलाई कुनै अन्याय भयो, अत्याचार भयो भने नारीहरूले चाहिँ अरूलाई झकझकाउँछन् के मलाई यस्तो पिरमार्का पर्यो, यस्तो भयो, उस्तो भयो भनेर। अब त्यो समय छैन। अबको नारीहरूले आफ्नो सङ्घर्ष, आफ्नो हक र हितको लडाइँ अब आफै लड्नुपर्छ भन्ने हिम्मत दिन्छ चलचित्र हिम्मत टूले।
वैशाख 13 मा लाग्ने हिम्मत 2 एक्लो चलचित्र भने होइन। हिम्मत 2 सँगसँगै चलचित्र मेरो मनको साथी पनि यही शुक्रबारदेखि नै लाग्दैछ। तर यो चलचित्र भने काठमाडौँ उपत्यका सँगसँगै उपत्यका बाहिरका प्राय सबै जस्तो स्टेसनहरूमा लाग्ने भएको छ। चलचित्र मेरो मनको साथीलाई प्रदीप श्रेष्ठले निर्देशन गरेका हुन्।
जिन्दगीलाई त समुद्रमा तैरिरहेको जहाज मान्नुपर्छ, जो अगाडि बढ्दै जान्छ पछाडि आफ्नो डोबहरू मेटाउँदै जान्छ।
मेरो मनको साथीलाई राजेश शाहीले बनाएका हुन्, तर यो यिनको पहिलो चलचित्र भने होइन। यसअघि यिनले कवच नामक चलचित्र बनाइसकेका छन्। कवच जे जस्तो रूपमा चले तापनि यो चलचित्र भने राम्रो बनेको र राम्रो चल्नेमा राजेश आशावादी देखिएका छन्।
राम्रो बनेछ। यो एउटा हाम्रो फर्स्टमा स्क्रिप्टै एकदम मन पराएको हो, तर यो स्क्रिप्ट लाइनदेखि लिएर आर्टिस्टहरू पनि सबै राम्रै छ। यसमा मल्टिकास्ट नै हो, तर राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
जे होस्, चलचित्र मेरो मनको साथीमा राजेश हमाल, जीवन लुइटेल, आयुष रिजाल, मिथिला शर्मा, सुनिल दत्त पाण्डेका साथमा नवनायिका जस्मिन श्रेष्ठले समेत अभिनय गरेकी छन्।
पुरानो अब एक्सपिरियन्स भएको कलाकारहरूसँग मैले अभिनय गर्न पाएँ, त्यसैमा म एकदम धेरै नै खुसी छु होइन। र मैले आफ्नो तर्फबाट पुरा कोसिस गरेको छु र मैले पुरा मिहिनेत गरेर यो फिल्ममा मैले एउटा रोल प्ले गरेको छु र मलाई आशा छ कि मैले जहाँसम्म लाग्छ मैले फिल्मको लागि न्याय गरेकै छु।
जस्मिनको यो पहिलो चलचित्र भएकाले होला उनले चलचित्रबाट ठुलै आशा राखेकी छन्। उनी भन्छिन्,
मेरो पहिलोचोटि अभिनय गरेको यो मेरो मनको साथीमा म एकदम धेरै एक्साइटेड छु र म पनि दर्शकहरूलाई यही भन्न चाहन्छु कि एकपटक हलसम्म आएर सबैजनाहरूले मेरो मुभी एकचोटि हेरिदिनु होला र त्यसमा मैले के गलत गरेको छु, मेरो अभिनय कस्तो छ भन्ने कुरालाई चाहिँ उहाँहरूले एकपटक कमेन्ट गरिदिनु होला।
चलचित्रमा हिमाल केसीको द्वन्द्व, कविराज गहतराजको नृत्य रहेको छ भने संगीत महेश खड्काले दिएका छन्।
कोही छैन तिमी जस्तो यो संसारमा पक्कै, जसले देख्छ पहिलो नजर उही रोकिन्छ टक्कै,